सिउँदो कालजयी गीतका गीतकार हुनुहुन्छ प्रकाश कुइँकेल। प्रकाश कुइँकेलले 3 दशक अगाडिदेखि निरन्तर रूपमा नेपाली आधुनिक सङ्गीतको क्षेत्रमा गीत लेख्दै आउनुभएको छ र यो कालजयी गीत रहेको छ रंगियो सिउँदो। हजुर, रंगियो सिउँदो कर्णदासको आवाजमा रहेको छन्, टिका भण्डारीको सङ्गीतमा रहेको अत्यन्त लोकप्रिय कालजयी गीत हो। यो गीतको अलावा झन्डै 18वटा भन्दा बढी गीत चाहिँ प्रकाश कुइँकेलको रेकर्ड भइसकेको छ भने उहाँले सयौँ गीत उहाँको कपीमा सिर्जना छ र ती गीतहरूले जीवन्तता पाउन सकेको छैन। जति गीतले जीवन्तता पाएको छ ती सबै गीत सुपरहिट रहेको छ, निकै नै कर्णप्रिय रहेको छ। हजुर, प्रकाश कुइँकेल मनको गीत लेख्ने शब्दकार गीतकारको रूपमा मानिन्छ, सृजनाकारको रूपमा मानिन्छ। प्रकाश कुइँकेलका गीतमा धेरै मर्मस्पर्शी भावना रहन्छन्, यथार्थपरक कुराहरू हुने गर्दछन्। त्यस कारणले गर्दाखेरि मनको गीत लेख्न सक्ने सफल गीतकारको रूपमा मानिन्छन्, कालजयी स्रष्टाको रूपमा मानिन्छन् प्रकाश कुइँकेललाई। प्रकाश कुइँकेलको यो रंगियो सिउँदो रातै भएर चिरियो छाती धाँजा फाटेर यो गीत साँच्चै भन्यो भने अत्यन्त मनमोहक रहेको छ, धेरैको मन छुने खालको गीत रहेको छ। यो गीतको बारेमा धेरैको चर्चा भइरहेको छ।
नमस्कार अनि स्वागत छ। यो हो क्लासिक एफएम 101.2 मेगाहर्ज परिवर्तनको संवाहक अनि फरक सोचको कार्यक्रम कमलो सपना लिएर आएकी छु म कमला श्रेष्ठ।
गर्मी भयो है।
समाज रूपान्तरण र परिवर्तनमा अग्रपंक्तिमा रहेको क्लासिक एफएमको यो प्राइम टाइममा हरेक हप्ताको बुधबार 12 बजेदेखि 1 बजेसम्म र सोमबार राति पुनः प्रसारण 9 बजेदेखि 10 बजेसम्म यहाँहरूले क्लासिक एफएम मार्फत सुन्न सक्नुहुनेछ। कोही कसैले पनि अपाङ्गता भयो भनेर कुनै पनि हिंसाबोध गर्नुहुन्न। हिंसाबोध भएको पटक्कै अनुभव कसैले पनि नगर्न र नगराउनु हुन विनम्र अनुरोध छ। अझ अगाडि बढ्नु पर्दछ भन्ने सकारात्मक सोचले नै जुनसुकै अपाङ्गता भएका व्यक्तिहरू पनि सफलताको शिखरमा पुग्न सकेका कैयन उदाहरण छन्। हुन त अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा अझै पनि नेपाली समाजमा परिवर्तन आएको छैन। प्रतिभावान कतिपयलाई फरक क्षमताको भनेर भन्ने गरेको छ, जुन कुरा नितान्त गलत हो। हरेक मानिसमा फरक क्षमता हुन्छ। कोही अपाङ्गता भएमा हुने र नभएमा नहुने भन्ने कुरा भने पक्कै पनि होइन। सबैमा क्षमता हुन्छ। श्रोता साथी, यस कार्यक्रम कमलो सपनामा तपाईहरूलाई गीत सङ्गीतको रङ्गीन दुनियाँको अलावा फरक सोच र फरक दुनियाँका रमाइला कुराहरू र सफल व्यक्ति विशेषलाई पनि कार्यक्रममा निम्त्याएर उहाँहरूका गजबका कुराहरू पनि पस्कने नै छु। आजको कार्यक्रममा नेपाली आधुनिक साङ्गीतिक आकाशका कालजयी गीत रंगियो सिउँदो रातै भएर बोलका लोकप्रिय अब्बल गीतकार प्रकाश कुइँकेल विशेष अतिथिको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। नेपाली साङ्गीतिक आकाशका कालजयी गीतका गीतकार प्रकाश कुइँकेल एक दशक अगाडि गन्तव्य नामक गीती एल्बम निक्लेको थियो। 30को दशकबाट गीत लेख्दै आए तापनि 50को अन्ततिर मात्र बजारमा आएको उक्त एल्बमको एक गीत निकै नै हिट बन्यो। कर्णदासको गायन रहेको रंगियो सिउँदो रातै भएर चिरियो छाती धाँजा फाटेर बोलको उक्त गीतले कुइँकेललाई साङ्गीतिक बजारमा बेग्लै नाम दियो। सोही एल्बममा रहेको अर्को कालजयी गीत वरिपरि तारा माझ तिमी जुन पाउने होला तिमीलाई भाग्यमानी कुन बोलको गीतले सुन्ने सबैलाई गम्भीर मोडमा पुर्यायो। स्वरूपराज आचार्यको गायन रहेको उक्त गीत रेडियो एफएमहरूमा बज्दा कतिपय श्रोताहरू अतीत सम्झेर भक्कानिएको पनि पाइए। गम्भीर प्रकृतिका प्रेम पीडाका गीत लेखनमा खप्पिस गीतकार कुइँकेलका गीत लेखनमा स्वर्गीय हरिभक्त कटुवाल र उनको प्राप्ति शीर्षकको कविता प्रेरणा मानिएको छ। सोही प्राप्ति कवितापछि स्वर सम्राट नारायण गोपालको गायनमा मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल्न नआऊ बोलको कालजयी गीत बन्यो, जुन सबैको कर्णप्रिय गीत भयो। कटुवालको यही कविता तथा गीतबाट प्रेरित बनेर गीत लेख्न थालेका गीतकार कुइँकेलको पहिलो गीत कहाँ छ त्यो ठाउँ जहाँ तिमी छैनौ बोलको हो, जुन गीतलाई गायक आनन्द कार्कीले सुशील विश्वकर्माको सङ्गीतमा 2047 सालमा रेकर्ड गरेर गाएका थिए। त्यसपछि 2049 सालमा छातीभित्र ढुकढुकी ढुकढुकीमा तिमी बोलको गीत पत्रिकामा छापेको थियो।
उक्त गीत रेडियो नेपालबाट हिट भएको वर्षौं वर्षपछि टीका भण्डारीसँग परिचय भयो। भण्डारीकै एकल सङ्गीतमा गन्तव्य एल्बम बजारमा ल्याएको उनले बताए। गन्तव्यमा सङ्ग्रहित सबै गीत कर्णप्रिय रहेको छ। त्रिविबाट अर्थशास्त्रमा स्नातकोत्तर गरेका प्रकाश कुइँकेल निकै भावुक र गम्भीर प्रकृतिका गीतकार कुइँकेल दुखीमा अति दुखी हुने गर्दछ र खुसीमा अति नै खुसी हुने गर्दछन्, जसको कुनै सीमा नहुने तथा शर्त पनि नहुने ठोकुवा उहाँको छ। उहाँको सबै गीतमा यथार्थता लुकेको पाइन्छ। गन्तव्य 2 का लागि तयार भएको राजु सिंहको सङ्गीत रहेको मृग तृष्णा भयो जीवन कहाँ देखौँ कहाँ भेटौँ तिम्रो नाम बगरभरि कति लेखौँ कति मेटु बोलको स्वरूपराज आचार्यले गाएको गीत उहाँकै जीवनमा घटेको यथार्थपरक घटनामा आधारित रहेको छ, जुन गीत लेख्दा धेरैपल्ट उहाँले सिरानी भिजाएका छन्। कैयौँ रात गीतको अन्तरा पुरा गर्ने क्रममा आफै भक्कानिएर उहाँ रुनु भएको पनि छ। हजुर, उहाँ कालजयी गीतकार प्रकाश कुइँकेल आजको यो विशेष कार्यक्रममा स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गर्न अगाडि कार्यक्रम कमलो सपनाको प्रारम्भ गर्दैछु यो सुमधुर गीतबाट।